हेलो हाई सबै साथीहरूलाई गुड मर्निङ छ। एक कुरा भन्न चाहन्छु, सबै साथीहरू ध्यान लगाएर सुन्नुहोला। चित्त बुझेपछि कमेन्ट लेखेर होला, चित्त बुझ्यो भने सेयर गरिदिनु होला। जो पनि देश परदेश रहने होला साथीहरू, दिदी बहिनी दाजु भाइ जो पनि हो, यो कुरालाई ध्यान लागेर सुन्नुहोला। आफ्नो छोराछोरीले कहिले पनि सिकाइरहनु होला। कसैले दिएको चक्लेट नखानु, कसैले दिएको प्रसाद नखानु, कसैले दिएको खाना नखानु। कोही अन्जान मान्छे छ भनेपछि अन्जान मान्छेको हातको, कसैले अन्जान मान्छे छ भने उनको साथमा नजानु, उनको साथमा नबोल्नु भन्ने कुरा सबैलाई छोराछोरीलाई सम्झाइरहनु। अनि अब हाम्रो अहिले अछाम जिल्ला साबामा एउटा केटा 11 सालको केटो, अब सानो छैन ठुलो, यो सबै आमा बाउले सिकाइदिया त अहिले कोही चोरी गरेर त्यो किटनी ननिकाल्ने। अब त्यो जो आमा बाबुले जो भुल भयो यहाँभन्दा पछाडि जो पनि साथीभाइ छ, दिदीबहिनी छ, आफ्नो छोराछोरी सिकाइरहनु, कसैको हातको नखाने भन्ने सबै। अनि बेलुका फुर्सद भएमा सिकाउनु। अनि सबै यो ध्यान लगेर सुन्नु और सेयर पनि गरिदिनु होला। अरे हामीले पनि छोराछोरी परदेशमै ठुला बनायौँ 4-5, अहिले हामीले त्यही सिकायो, न त हाम्रा छोराछोरी चोरी भए, न कहिले काटे, न कहिले फाडे।